यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। मलाई आशा छ तपाईहरुको गएको रात सुन्दर बितेको छ र यो बिहान पनि परमेश्वरले तपाई र मेरो निम्ति दिनुभएको छ। परमेश्वरको प्रशंसा भएको होस्। म आशा गर्दछु तपाईहरु सबैजना आराम हुनुहुन्छ, तपाईहरु स्वास्थ्य हुनुहुन्छ। र आउनुहोस् हामी ढिला नगरिकन आजको डिभोसनलाई हामी सुरु गरौँ। हामी उपदेशकको पुस्तक 3 अध्यायको 1 र 2 पदलाई हामी पढ्दैछौँ। हरेक कुराको निम्ति एउटा तोकिएको समय हुन्छ। आकाशमुनि हरेक कुराहरूको काम कुराहरूको समय हुन्छ। जन्मने समय र मर्ने समय, रोप्ने समय र रोपिएका चीज उखेल्ने समय। र जब पनि हामी बाइबललाई अध्ययन गर्छौँ भने बाइबलमा हामी धेरै योजनाहरू हाम्रा निम्ति परमेश्वरले तय गर्नुभएको छ। अनि कति अद्भुत योजनाहरू परमेश्वरले हाम्रो निम्ति सोच्नु भएको छ, उहाँले तयार गर्नुभएको छ। अनि अझै हामी बाइबललाई हेर्छौँ भने हामी हरेकका निम्ति परमेश्वरसँग फरक फरक किसिमका योजनाहरू छन्। अनि यो कुराको पनि परमेश्वरसँग योजना छ कि हामी यो संसारमा कहिले मर्ने, हैन, हामी कहिले, हैन, हामी संसारलाई छोडेर जान्छौँ, अथवा परमेश्वरले हामीलाई कहिले यो संसारबाट, हैन, उहाँले आफ्नो अनन्तको घरमा अथवा स्वर्गमा उहाँले बोलाउनुहुन्छ। अनि ती सबै कुराहरूको योजना छन्। अनि उपदेशकले पनि 3 अध्यायमा यही कुरा भन्छन्, सूर्यमुनि, हैन, सबै कुराहरूको समय छ, आकाशमुनि चाहिँ सबै कुराहरूको समय छ, जन्मने पनि समय छ र मर्ने पनि, हैन, समय छ। अनि परमेश्वरसँग हाम्रो निम्ति हामी कहिले मर्ने, हामीले कहिले यो संसारलाई छोड्ने, अनि त्यो योजना पनि परमेश्वरले पहिले नै तयार गर्नुभएको छ। अनि येशूले हामीलाई यो सिकाउनु भएको छ कि हामीले फिक्री गरेर, हैन, हामीले चिन्ता गरेर हामीले हाम्रो आयुमा, हैन, एक घडी पनि, हैन, हामी थप्न सक्दैनौँ भनेर चाहिँ उहाँले सिकाउनु भएको छ। उहाँले भन्नुभएको छ हाम्रो फुलेको कपाललाई हामीले, हैन, फिक्री गरेर, हामीले चिन्ता गरेर हामी चाहिँ कालो बनाउन सक्दैनौँ, एउटा पनि रङलाई हामीले चाहिँ कालो बनाउन सक्दैनौँ, हैन। भनेपछि यो मृत्युको कुरा अथवा जीवन र मृत्युको कुरा त परको कुरा हो। जब हामी मत्ती 6 अध्यायको 27 पदलाई हेर्छौँ भने हामी यो कुरा देख्न सक्दछौँ। हामीले चिन्ता फिक्री गरेर चाहिँ हाम्रो आयुलाई चाहिँ हामी एक घडी पनि हामी बढाउन सक्दैनौँ अथवा थप्न सक्दैनौँ भनेर हामी त्यो कुरा देख्न सक्छौँ। जब हामी येशू ख्रीष्टको सेवकाईलाई पनि हामी हेर्छौँ भने येशू ख्रीष्टले पनि प्राय यो शब्दहरू उहाँले उल्लेख गर्नुभयो, हैन, मेरो समय अझै आएको छैन भनेर उहाँले आफ्नो सेवकाईमा पनि प्राय यो शब्दहरू चाहिँ उहाँले जब नयाँ करारको पुस्तकहरूलाई हामी पढ्छौँ भने यो शब्दहरू प्रयोग गरेको हामी देख्न सक्दछौँ। जस्तो यूहन्ना 2 अध्यायको 4 पद, यूहन्ना 7 अध्यायको 6 पद र 8 अध्यायको 20 पदलाई हामी यी खण्डहरूलाई हामी हेर्छौँ भने येशू ख्रीष्टले भन्नुहुन्छ कि मेरो समय अझै आइपुगेको छैन, हैन, मेरो समय अझै आएको छैन भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र लुकाको पुस्तक 2 अध्यायको 28 देखि 30 सम्मको खण्डलाई हामी हेर्छौँ भने येशूले आफ्नो सन्देश उहाँले नासरतमा प्रचार गर्नुहुन्छ। अनि जब उहाँले नासरतमा प्रचार गर्नुहुन्छ अनि त्यहाँ मानिसहरू रिसले चुर भएर अनि येशू ख्रीष्टलाई चाहिँ पहाडबाट तल, हैन, खसाल्न लागेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। तर येशू ख्रीष्टले आफ्नो समय, हैन, आइ नपुगेको कारणले गर्दाखेरि मेरो समय अझै आएको छैन भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र उहाँ चाहिँ भिडबाट चाहिँ टाढा, हैन, उहाँ चाहिँ त्यो भिडबाट लुक्दै उहाँ चाहिँ भागेको कुरा चाहिँ हामी त्यहाँनिर देख्न सक्दछौँ, हैन, कारण उहाँको समय चाहिँ आएको थिएन। र यो सम्पूर्ण खण्डहरू जति पनि खण्डहरू हामीले पढ्यौँ अनि यी खण्डहरूलाई हामी हेर्छौँ भने अनि माफ गर्नुहोस्, यो हामी क्रिस्चियनहरूको निम्ति पनि यो चाहिँ वास्तविक हुन्छ, हैन। जसरी येशू ख्रीष्टले मेरो समय अझै आएको छैन, मेरो समय अझै आएको छैन भनेर उहाँले भन्नुभयो, त्यसरी नै यो चाहिँ हामीहरूको निम्ति पनि त्यति नै जति येशू ख्रीष्टको निम्ति वास्तविक भयो, त्यति नै हाम्रो निम्ति पनि यो चाहिँ वास्तविक हुँदछ। र जबसम्म हाम्रो समय आउँदैन अथवा जति समय परमेश्वरले हाम्रो निम्ति तोकिदिनु भएको छ पृथ्वीमा, अनि त्योभन्दा चाहिँ होइन एक सेकेन्ड अगाडि पनि अथवा एक सेकेन्ड पछाडि पनि हामी चाहिँ यो संसारबाट चाहिँ हामी टाढा अथवा यो मृत्युलाई हामी जित्न सक्दैनौँ होइन। हामी चाहिँ मर्न अथवा जिउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हरेक कुराको निम्ति परमेश्वरले हरेकको निम्ति चाहिँ होइन मृत्युको पनि उहाँले चाहिँ जुन किसिमको योजना चाहिँ उहाँले तय गर्नुभएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र त्यही भएको कारणले गर्दाखेरि जब पनि हामी सुसमाचार प्रचारमा जान्छौँ भने अनि त्यो बेलामा चाहिँ हामी डराइराख्नु आवश्यक छैन। यसले चाहिँ हामीलाई चाहिँ मार्छ कि, यसले चाहिँ हामीलाई सिद्धाउँछ कि होइन, हामी डराउन आवश्यक छैन। कारण परमेश्वरले यसको हाम्रो जीवन र मृत्युको तय चाहिँ परमेश्वरले गर्नुभएको छ। अनि जबसम्म होइन हाम्रो समय आउँदैन, परमेश्वरले जुन समय हाम्रो निम्ति राखिदिनु भएको छ अनि तबसम्म यो संसारले हामीलाई केही पनि गर्न सक्दैन। यो संसारको हातमा त्यो कुराहरू छैन होइन। मृत्युको खिल कहाँ छ होइन, किनकि येशू ख्रीष्टले त्यसको निम्ति क्रुसमा सम्पूर्ण कुराहरू उहाँले होइन त्यो कुराहरू लिएर क्रुसमा मरिसक्नु भएको छ। र यदि हाम्रो समय आएको छ भने होइन, हामीले चाहे तापनि नचाहे तापनि हामी यो संसारलाई छोडेर जान्छौँ। यदि हाम्रो समय आएको छैन भने यो संसारले पनि हामीलाई केही गर्न सक्दैन। त्यही भएर चाहिँ हामी सुसमाचार प्रचार गर्न अनि येशू ख्रीष्टलाई निरन्तर रूपमा पछ्याउन अनि मिसनमा सहभागी हुनको निम्ति हामी रोकिँदैनौँ। कारण परमेश्वरले हाम्रो निम्ति योजना, हाम्रो मृत्युको निम्ति पनि उहाँसँग योजना छ, कहिले मृत्यु हुने भने। यो संसारले हामीलाई मार्न खोज्ला येशू ख्रीष्टलाई पछ्याउँदाखेरि, यो संसारले हामीलाई सताउन खोज्ला होइन येशू ख्रीष्टको मिसनलाई पछ्याउँदा, सुसमाचार प्रचार गर्न खोज्दा। तर जबसम्म हाम्रो समय आएको छैन, जुन समय येशू ख्रीष्टले हाम्रो निम्ति तोकिदिनु भएको छ, तबसम्म यो संसारले हामीलाई केही पनि गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि आजको यो बिहान म हजुरहरूलाई उत्साहित गराउन चाहन्छु। हामी येशू ख्रीष्टलाई पछ्याउने कुरामा, येशू ख्रीष्टको चेला हुने कुरामा, मिसनमा सहभागी हुने कुरामा र सुसमाचार प्रचार गर्ने कुरामा हामी कहिले पनि पछि नहटौँ। कारण जीवन र मृत्युको सम्पूर्ण योजना परमेश्वरसँग छ। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।